कुन सर्भिसको लागि कति चार्ज लिन्छ त आउनुहोस् हेरौँ। सर्वप्रथम भनेको तपाईँको ब्याङ्क ट्रान्सफर। तपाईँले ब्याङ्क ट्रान्सफर गर्दा भनेको इसेवामा भएको रकम कुनै पनि नम्बर मार्फत अथवा एकाउन्टको प्रयोग गरेर आफ्नो अथवा अरूको ब्याङ्क एकाउन्टमा पैसा पठाउन खोज्नुभयो भने त्यसमा भनेको तपाईँ कति लाग्छ भन्दाखेरि तपाईँले 100 रुपियाँदेखि 2 लाखसम्म पठाउँदाखेरि भनेको 10 रुपियाँ चार्ज लाग्छ। तपाईँले यदि आफ्नै इसेवामा जुन एकाउन्ट लिङ्क गर्नुभएको छ नि, जुन ब्याङ्क एकाउन्ट लिङ्क गर्नुभएको छ त्यसमा पठाउन खोज्नुभयो भने तपाईँले 1 लाखसम्म पठाउन सक्नुहुन्छ। त्यसै गरी भनेको तपाईँले अरू एकाउन्टमा पठाउन खोज्नुभयो भने चाहिँ त्यसमा तपाईँले 50,000 रुपियाँ चाहिँ एकपटकमा पठाउन सक्नुहुन्छ है त। त्यसपछि अर्को यो इसरो। इसरो भनेको चाहिँ मैले हिजो इसेवामा फोन गरेर हल्का बुझेको थिएँ होइन, के रहेछ त भन्दाखेरि इसरो भनेको यहाँ छ कि यो तपाईँले पैसा पठाउनुहुन्छ नि कसैलाई, तपाईँले पैसा पठाउँदाखेरि नम्बर डाल्नुहुन्छ, इसेवाको नम्बर हाल्नुहुन्छ, त्यसपछि पैसा पठाउनुहुन्छ होइन। तर यो इसरोले चाहिँ के गर्दो रहेछ भन्दाखेरि तपाईँको जुन पैसा पठाउनुहुन्छ नि त्यसलाई सेक्योर गर्दो रहेछ क्या, डाइरेक्ट पठाउँदैन कि पहिला त्यो मान्छेलाई नोटिफिकेसन भेट्छ, त्यसपछि बल्ल कन्फर्म भइसकेपछि मात्र तपाईँको पैसा बल्ल सेन्ड गरिदिन्छ, भनेपछि सुरक्षित भयो। यसको चार्ज भनेको चाहिँ कति छ भन्दाखेरि हामीले नर्मल पठाउँदा चाहिँ लाग्दैन है त, तर इसरोबाट गर्नुभयो भने चाहिँ तपाईँको पेमेन्ट सुरक्षित हुने भयो, तर तपाईँको चार्ज भने लाग्ने गर्छ। तपाईँले यसबाट भनेको मिनिमम 100 रुपियाँ र म्याक्सिमम 25,000सम्म पठाउन सक्नुहुँदो रहेछ। त्यसपछि 25,000सम्म पठाउँदाखेरि सर्भिस चार्ज भनेको 10 रुपियाँ यो लाग्दो रहेछ, तर दुईजनाको बिचमा केही कुरो मिल्दैन नि त, त्यहाँ भयो भने फेरि कुरो मिलेन भने फेरि इसेवाले 50 रुपियाँ चाहिँ चार्ज लिँदो रहेछ। त्यसपछि सबैले खोजेको चाहेको भनेको नेपाल इलेक्ट्रिसिटी अथोरिटी यानि है, तपाईँले बिजुलीको बिल तिर्दाखेरि चाहिँ 500 भन्दा कमको बिल आएको छ भने तपाईँले इसेवाबाट पैसा तिर्दाखेरि कुनै पनि प्रकारको चार्ज लाग्दैन है त। 500देखि माथि लिएर 5 लाखसम्म तपाईँले पैसा तिर्दाखेरि भनेको 5 रुपियाँ लाग्छ एउटा चार्ज गरेको। हाम्रोतिर चाहिँ यता बजारतिर पहिला पहिला त इसेवा प्रयोग गर्थेन मैले, 10-20 रुपियाँसम्म लिन्थेँ होइन, अहिले चाहिँ अब घरैबाट गरिन्छ। त्यसपछि अर्को भनेको छ हाम्रो एटिएम विथड्र। अहिले यो एटिएम विथड्र भन्ने सेवा चाहिँ एभरेस्ट ब्याङ्कमा मात्र रहेको छ। तपाईँले इसेवामा भएको रकम एभरेस्ट ब्याङ्कको एटिएममा गएर तपाईँले बिना कुनै कार्डको प्रयोग गरेर पैसा निकाल्न सक्नुहुन्छ है त, पैसा निकाल्न सक्नुहुन्छ। यसको केही लिमिट क्राइटेरिया पनि छ। यसमा भनेको तपाईँले एकपटकमा प्रत्येकचोटि निकाल्दाखेरि 15 रुपियाँ लाग्छ र यसको तपाईँको लिमिट भनेको कति छ भन्दाखेरि एक दिनमा बढीमा 5,000सम्म निकाल्न सक्नुहुन्छ। त्यसै गरी एक महिनामा बढीमा भनेको 25,000सम्म र दिनमा भनेको 5 पटकसम्म गरेर तपाईँले 5,000 रुपियाँ एक दिनमा पाँच पटक गरेर 5,000 निकाल्न सक्नुहुन्छ है त बढीमा। त्यसै गरी अर्को हामीले धेरै प्रयोग गर्ने सेवा भनेको mutual fund service. Open ended mutual फन्डमा चाहिँ तपाईँले जुन सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान सिप गर्नुहुन्छ नि हो, त्यसमा तपाईँले अमाउन्ट पे गर्दाखेरि तपाईँको जुन किस्ता भनिन्छ नि हो, त्यो पे गर्दाखेरि भनेको तपाईँले 5,000 भन्दा मुनिको पे गर्नुहुन्छ भने त्यसमा 4 रुपियाँ लाग्छ एकपटकको। त्यसपछि 5,001देखि बढी तपाईँले एकपटकमा म्युचुअल फन्डमा तपाईँले पैसा दिनुहुन्छ भने 8 रुपियाँ लाग्छ है त एउटा ट्रान्जेक्सन गरेको। त्यसपछि भनेको अर्को एजुकेसन फी पेमेन्ट। तपाईँले कुनै विभिन्न स्कुलहरूको कलेजहरूको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कुन कुन स्कुल कलेज छन् त भनेर। मन्टेश्वरी स्कुल फी कलेज यिनी सबै छन् नि, जस्तै कि मन्टेश्वरीमा पनि धेरै छन्, हेर्नु यी धेरै छन् होइन। हो, यिनीहरू कलेजमा भनेको तपाईँले आफ्नो फी तिर्दाखेरि भनेको तपाईँले एकपटक फी तिरेको 10 रुपियाँ लाग्छ है त। त्यसै गरी भनेको अर्को भनेको गभर्मेन्ट पेमेन्ट। गभर्मेन्ट पेमेन्ट अन्तर्गत तपाईँले कुन कुन गर्नुहुन्छ भन्दाखेरि गभर्मेन्ट पेमेन्टमा गभर्मेन्ट पेमेन्ट यहाँ छ, government payment, traffic police fine payment, त्यसपछि केन्द्र प्रदेश लोकसेवा आयोग, पासपोर्ट पेमेन्ट, यिनी जुन पनि गर्नुहुन्छ तपाईँले यिनी गर्दाखेरि भनेको तपाईँलाई कति लाग्छ भन्दाखेरि 5,000सम्म तिर्नुभयो भने 5 रुपियाँ लाग्छ एउटा ट्रान्जेक्सनको। त्यसै गरी 5,001देखि लिएर 10,000सम्म गर्नुभयो भने 8 रुपियाँ र 10,001 भन्दा माथिको गर्नुभयो भने चाहिँ 10 रुपियाँ लाग्छ। त्यसै गरी अर्को health insurance board. Health insurance board भनेको तपाईँको कहाँ छ भन्दाखेरि हेल्थ इन्सुरेन्स बोर्ड हो, यो हेल्थ इन्सुरेन्स देख्नुभएको छ नि, यसमा तपाईँले रिन्यू गराउनु पऱ्यो भने चाहिँ तपाईँको 5 रुपियाँ लाग्छ एउटा ट्रान्जेक्सनको, प्रत्येक ट्रान्जेक्सनको 5 रुपियाँ लाग्छ। त्यसपछि अर्को credit card bill payment, credit card bill payment, credit card financial सर्भिसभित्र छ होला सायद, क्रेडिट कार्ड जुन पनि तपाईँले क्रेडिट कार्डहरू यिनी ब्याङ्कको लिनुभएको छ, NMB, NIC Asia, Citizen, Everest bank, यिनी जुनको पनि लिनुभएको छ नि, त्यसमार्फत तपाईँले क्रेडिट कार्डको बिल पेमेन्ट गर्दाखेरि भनेको 1 रुपियाँदेखि 1 लाखसम्म तपाईँले पेमेन्ट गर्दा सर्भिस चार्ज 10 रुपियाँ लाग्छ एउटा ट्रान्जेक्सनको।
त्यसै गरी अर्को यो क्यास इन, क्यास इन भन्ने चाहिँ खास के रहेछ भन्दाखेरि सेवामा पहिला के रहेछ भन्दाखेरि पहिला त्यो एजेन्टसम्म आएर बल्ल हाम्रोमा आउँदो रहेछ, त्यो भनेको पहिला थियो अरे, अहिले चाहिँ यो एक्टिभ छैन अरे है। अनि त्यसपछि यो क्यास आउट भनेको पनि यही नै भयो। अनि यो मर्केन्टाइल एक्सचेन्ज एसएससी भनेको यो स्टक के भन्छ यो कमोडिटी एक्सचेन्जको रहेछ होइन। यो चाहिँ अहिले इलिगल छ, त्यस कारणले यो चाहिँ अहिले इसेवामा पनि देखाएको छैन है त। मैले सर्च गरेको थिएँ, यो कपी गरेर सर्च गरौँ है त। ल, यो इसेवामा पनि देखाउँदैन, इलिगल छ नि त यो कमोडिटी एक्सचेन्ज छ नेपालमा, कमोडिटी मार्केट। त्यस कारणले गर्दा यहाँ सर्च गर्दा पनि देखाउँदैन क्या तपाईँको। हिजो मैले सर्च गरेर ट्राई गरेको थिएँ होइन, देखाउँदैन क्या हेर्नु, त्यही भएर यो इलिगल भएर अहिले चाहिँ यो बन्द नै छ भनौँ। त्यसपछि अर्को भनेको तपाईँको ब्रोकर पेमेन्ट। ब्रोकर पेमेन्ट भनेको यो सेयर मार्केटकै ब्रोकरहरू भयो होइन। तपाईँले सेयर कारोबार गर्दाखेरि सेकेन्डरी मार्केटमा यसमा भनेको ब्रोकर तपाईँले फाइनेन्सियल सर्भिसभित्र गएर यहाँ ब्रोकरहरू छन्, ब्रोकरको तपाईँले पेमेन्ट गर्दा चाहिँ तपाईँको भनेको 500सम्म तिर्नुभयो भने 2 रुपियाँ लाग्ने भयो। त्यसपछि 500देखि 5000सम्म 4 रुपियाँ र 5000भन्दा माथिको लागि चाहिँ 8 रुपियाँ लाग्ने भयो एउटा ट्रान्ज्याक्सनको। त्यसै गरी तपाईँले भनेको यो मेरो सेयर र डिम्याट एकाउन्ट रिन्यू गर्दाखेरि भनेको तपाईँको 2 रुपियाँ चार्ज लाग्छ है त इसेवाबाट। त्यसपछि टिएमएस कोल्याट्रल लोड, तपाईँले टिएमएस कोल्याट्रल लोड राख्दाखेरि चाहिँ 500सम्मको 2 रुपियाँ, 500देखि 5000सम्मको 4 रुपियाँ र अब 5000भन्दा माथिको 8 रुपियाँ। यो भनेको यो जुन देख्नुभएको छ नि 500देखि 5000, 500देखि 5000, यो तपाईँको ब्रोकर पेमेन्ट र तपाईँको टिएमएस कोल्याट्रल लोड भनेको एकै ठाउँ पनि छ इसेवामा र एउटै पनि रहेछ है त। ब्रोकर छ यहाँ, खुल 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 ब्रोकर, यतापट्टि लोड कोल्याट्रल भयो, यतापट्टि बिल पेमेन्ट एउटै छ तपाईँको होइन। यो भनेको ट्रेड म्यानेजमेन्ट सिस्टम अन्तर्गतको भयो। त्यसपछि तपाईँको अर्को पेमेन्ट भनेको फन्ड ट्रान्सफर टु छिमेक लघुवित्त वित्तीय संस्था। यो भनेको तपाईँले छिमेक लघुवित्तमा चाहिँ इसेवा मार्फत तपाईँले ब्याङ्कमै मतलब त्यो लघुवित्तमै जानु परेन कि तपाईँले घरमै बसेर इसेवा मार्फत आफ्नो खातामा पैसा चाहिँ जम्मा गर्न सक्नुभयो होइन। त्यस बापत चाहिँ कति पैसा काट्दो रहेछ भन्दाखेरि जति तपाईँले जम्मा गर्नुहुन्छ नि त्यसको 1.75%। यदि तपाईँले 10,000 रुपियाँ जम्मा गर्नुभयो भने 175 रुपियाँ चाहिँ तपाईँको इसेवाले चार्ज लिन्छ। त्यसपछि नेपाल भेटनरी एसोसिएसनको सर्भिस चार्ज गर्दा 10 रुपियाँ भयो। त्यसै गरी अर्को औडान अडिटर एसोसिएसन अफ नेपाल भन्नेको लागि पनि तपाईँले 10,000सम्म राख्नुभयो भने 1,000सम्म भनेको तपाईँलाई छुट छ, कुनै पनि प्रकारको चार्ज लाग्दैन। 1001देखि 3000सम्म 5 रुपियाँ, 3001देखि 10,000सम्म 10 रुपियाँ र 10,001देखि माथि भनेको तपाईँलाई 30 रुपियाँ लाग्छ एउटा ट्रान्ज्याक्सनको। त्यसै गरी अर्को भनेको एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी एफओएफको लागि चाहिँ तपाईँको admission form fee payment agriculture and forestry university एफओएफको लागि भनेको तपाईँको एउटा ट्रान्ज्याक्सनको लागि 20 रुपियाँ लाग्ने भयो। त्यसपछि यो कम्युनिटी इलेक्ट्रिसिटी भनेको तपाईँको छुट्टै संस्था हुन्छ क्या होइन। यो भनेको लोकल उसो हो क्या, लोकल इलेक्ट्रिसिटी। जस्तै कि यहाँ दुईवटा देखाएको छ, एउटा भनेको बुटोल पावर कम्पनी, अर्को भनेको कम्युनिटी बेस्ड इलेक्ट्रिसिटी भनेको यसमा सायद धेरै छ होला, यसमा पनि एउटै रहेछ होला। हो, यिनी दुईवटा क्षेत्रबाट तपाईँले बिजुली लिइरहनु भएको छ भने यसबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसमा भनेको एउटा ट्रान्ज्याक्सनको 7 रुपियाँ लाग्ने भयो। त्यसपछि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको लागि चाहिँ यहाँ पनि 500भन्दा कम आयो भने बिल चाहिँ फ्री रहेछ होइन, 500भन्दा बढी आयो भने 5 रुपियाँ रहेछ। त्यसपछि खानेपानी बिल पेमेन्ट डाइरेक्ट यहाँ खानेपानी छ नि तपाईँको, खानेपानी हो, यसमा गएर खानेपानी कम्युनिटी खानेपानी केयुकेएल काठमाडौँ पानी रहेछ। यसमा तपाईँले खानेपानीको पानीको बिल तिर्दाखेरि 5 रुपियाँ, मतलब 0देखि 500सम्मको 2 रुपियाँ लाग्दो रहेछ, 500भन्दा माथिको चाहिँ 5 रुपियाँ। त्यसपछि बुटोल पावर कम्पनीको लागि चाहिँ 1 रुपियाँदेखि 100 रुपियाँसम्म तिर्नुभयो भने 3.39 सर्भिस चार्ज, त्यसै गरी 100 रुपियाँभन्दा बढी तिर्नुभयो भने चाहिँ 5.65 सर्भिस चार्ज लाग्दो रहेछ। त्यसपछि इएमआई पेमेन्ट, तपाईँले सायद इएमआई लिनुभएको छ भने, इएमआईमा कुनै सामान लिनुभएको छ भने इएमआईको पेमेन्ट गर्दा चाहिँ तपाईँलाई इएमआई कुन यति 1 2 3 4 5 6 7 8 आठवटा संस्थाहरू रहेछन् होइन। यसमा भनेको तपाईँको कति लाग्छ, 10 रुपियाँ लाग्छ। त्यसै गरी EMI payment for Sakar investment, Sakar होला सायद होइन, साकार इन्भेस्टमेन्ट कम्पनी प्राइभेट लिमिटेडको लागि चाहिँ 10,000सम्म भनेको 10 रुपियाँ, 10,000 भन्दा माथि तिर्नुभयो भने चाहिँ 20 रुपियाँ लाग्छ। त्यसपछि एमइसी इन्ट्रान्स एक्जाम फर्म पेमेन्टको लागि चाहिँ 20 रुपियाँ लाग्छ इसेवाबाट ट्रान्सफर गर्दा, इसेवाबाट पेमेन्ट गर्दा। त्यो सोसल सेक्युरिटी फन्डको लागि चाहिँ 8 रुपियाँ लाग्छ एउटा ट्रान्ज्याक्सनको लागि होइन। सोसल सेक्युरिटी फन्ड गभर्मेन्ट पेमेन्टभित्र गएर यहाँ पछाडि छ, कतापट्टि छ सोसल सेक्युरिटी फन्ड एसएसएफ यहाँ छ होइन। तपाईँले यसमा भनेको सबमिसन नम्बर, इम्प्लोयर आइडी मिलाएर तपाईँले पैसा तिर्दाखेरि भनेको 8 रुपियाँ लाग्ने भयो। त्यसपछि सहकारी डिपोजिट, सहकारी डिपोजिट भनेको यहाँ इसेवामा लिङ्क भएका सहकारीहरूमा 100 रुपियाँदेखि 50,000 सम्म तपाईँले तिर्दाखेरि भनेको 10 रुपियाँ चार्ज लाग्छ। यहाँ सहकारी डिपोजिटमा कुन कुन सहकारी छन् भन्दा सहकारी डिपोजिटमा यहाँ प्रोभिन्स डिस्ट्रिक्ट सेलेक्ट गरेर आफ्नो सहकारी छ कि छैन हेर्नुहोस्, त्यसपछि तपाईँले त्यसमा पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि भनेको अर्को यहाँनिर इभी चार्ज, विद्युतीय गाडीको लागि त्यो बिजुलीको बिल, त्यो मतलब चार्जको बिल तिर्दाखेरि चाहिँ तपाईँले इसेवाबाट गर्नुभयो भने एउटा ट्रान्ज्याक्सनको 10 रुपियाँ लाग्छ प्रत्येक ट्रान्ज्याक्सनको है त। त्यसपछि इपिएस कोरिया म्यानेजमेन्ट फी भनेको तपाईँको सर्भिस चार्ज एउटा ट्रान्ज्याक्सनको यो पनि 10 रुपियाँ नै लाग्छ। यति नै छ सायद। कुनै गरौँ हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् भिडियो, अन्य अरूलाई पनि सेयर गर्नुहोस् होइन। इसेवाले कति पैसा काट्छ त अथवा मेरो पैसा त काटिरहेको छ है, इसेवाले किन काटिरहेको छ भन्ने थाहा छैन भने, उहाँहरूलाई थाहा छैन भने भिडियो सेयर गर्नुहोस्। हस् हुन्छ, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ।